ल, नेपालको शेयर बजारमा मार्जिन कारोबारको नियम फेरिएको छ। यो नयाँ निर्देशिकाले के के ल्यायो, छिट्टै हेरौँ है त। नेपाल धितोपत्र बोर्डले भर्खरै मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082लाई स्वीकृत गरेको छ। अब यसले लगानीकर्ता र ब्रोकरलाई के असर गर्छ त? आउनुहोस्, यसका मुख्य प्रावधानहरूलाई केलाउँ। सबैभन्दा महत्वपूर्ण कुरा, यो नयाँ नियम 2082 साल फाल्गुन 1 गतेदेखि लागू हुँदैछ। पहिले मार्जिन कारोबार भनेको के हो? छोटकरीमा भन्दा ब्रोकरबाट ऋण लिएर सेयर किन्नु हो। तर के सबै ब्रोकरले यो सुविधा दिन पाउँछन् त? पाउँदैनन्। यसका लागि केही शर्तहरू छन्। जस्तै ब्रोकरको चुक्ता पुँजी कम्तीमा 20 करोड हुनु पर्यो। साथै राफसाफ र निक्षेप सदस्यता पनि अनिवार्य छ। ब्रोकर जस्तै सबै कम्पनीको शेयरमा पनि मार्जिन कारोबार गर्न पाइँदैन। यसका पनि निश्चित योग्यता छन्। कम्पनीको वित्तीय अवस्था बलियो हुनुपर्यो, जस्तै पछिल्ला 3 वर्षमध्ये 2 वर्ष नाफामा चलेको हुनुपर्छ। अब लागौं सबैभन्दा महत्वपूर्ण कुरातिर, यानि कि मार्जिन दरहरू कति छन् त? पहिलो हो प्रारम्भिक मार्जिन। यो भनेको शेयर किन्दा सुरुमै लगानीकर्ताले हाल्नुपर्ने आफ्नै पैसा हो। नयाँ नियम अनुसार यो दर शेयरको बजार मूल्यको कम्तीमा 30% हुनैपर्छ। अनि अर्को छ सम्भार मार्जिन। यो भनेको खातामा सधैँ कायम राख्नुपर्ने न्यूनतम ब्यालेन्स हो। यो मार्जिन चाहिँ कुल मूल्यको 20% भन्दा कहिल्यै घट्नु भएन। ल, अब खाताको मूल्य यो 20% भन्दा तल झर्यो भने के हुन्छ त? हो, यस्तो बेला ब्रोकरले मार्जिन कल गर्छ। कि पैसा थप्नु पर्यो कि त सेयर बेचिन्छ। जोखिम घटाउन ब्रोकरले कतिसम्म ऋण दिन पाउँछ र एक ग्राहकलाई कति दिने भन्नेमा पनि सीमा तोकिएको छ। छोटकरीमा भन्दा लगानीकर्ताका लागि नयाँ नियम, 30% र 20%को दर र मार्जिन कलको जोखिम बुझ्नु एकदमै जरुरी छ। अब अन्तिम प्रश्न, के यो नयाँ व्यवस्थाले साँच्चै बजारमा तरलता र सहभागिता बढाउला त?